लुम्बिनी बौद्ध विश्वविद्यालयबाट २८९ जना विद्यार्थी दीक्षित भएका छन्। दीक्षान्त समारोहमा प्रत्येक संकायबाट स्नातक तह र स्नातकोत्तर तहमा सर्वोत्कृष्ट 13 जना विद्यार्थीहरूलाई विश्वविद्यालय स्वर्ण पदकबाट सम्मान समेत गरिएको छ। यस्तै विश्वविद्यालयले पहिलो पटक मानार्थ विद्यावारिधि उपाधि समेत प्रदान गरेको छ। बौद्ध शिक्षा, धर्म, दर्शनको विकास तथा प्रवर्धनमा अतुलनीय योगदान पुर्याएको भन्दै भिक्षुणी धम्मावती अर्थात् गणेश कुमारी शाक्यलाई मानार्थ विद्यावारिधि उपाधि प्रदान गरिएको छ। 91 वर्षीय उनी भक्तपुर निवासी हुन्। दीक्षान्त समारोहमा बोल्दै प्रधानमन्त्री ओलीले बुद्ध दर्शन र शिक्षाको प्रचारक र अनुयायी भएर समाजमा प्रस्तुत हुन दीक्षित विद्यार्थीहरूलाई आग्रह गरे।
तपाईहरू बुद्ध दर्शनका, बुद्ध शिक्षाका अनुयायीहरू, त्यसका अध्येताहरू, त्यसका प्रचारकहरू र त्यसका विस्तारकहरू। तपाईहरूले बुद्धका शीलहरू, बुद्धका आचरणहरूलाई, बुद्धका उपदेश, शान्ति, करुणा, मित्रता जस्ता कुराहरूलाई आफ्नो जीवनमा सबभन्दा पहिले अपनाउनु पर्दछ।
म्यानमारका बौद्ध धर्मगुरु सीताको स्याडोले लुम्बिनी बौद्ध दर्शनको थलो भएको जनाए। उनले लुम्बिनीको विकास हुँदा बौद्ध मार्गी मात्रै नभई शान्तिप्रेमी सबै खुसी हुने बताए। विश्वविद्यालयका सहकुलपति एवं शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षामा गुणस्तर कायम गरी बौद्ध दर्शन, साहित्य, शिक्षा र संस्कृति सहित अन्य विषयको अध्ययन, अध्यापन र अनुसन्धानसँगै बौद्ध शिक्षालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिइन्। उनले प्रविधिलाई पछ्याउँदै अघि बढ्नुपर्ने जनाइन्। विद्यावारिधि उपाधि प्राप्त 91 वर्षीय भिक्षुणी धम्मावतीले सबैले राम्रो काम गरेर नेपालको इज्जत विश्वमाझ राख्न सक्नुपर्ने बताइन्।
Place also really great. In the world, this is the holiest place because holiest means Siddhartha Gautama was born here.
यो विश्वविद्यालय राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा बौद्ध अध्ययनको अभाव पूरा गर्ने, बौद्ध धर्म, दर्शन, साहित्य, शिक्षा र संस्कृति सहित राष्ट्रलाई आवश्यक दक्ष, उच्च नैतिकवान जनशक्ति उत्पादन गर्ने र उत्पादित जनशक्तिको माध्यमबाट राष्ट्रको विकास र विश्व शान्तिमा टेवा पुर्याउने तथा अध्ययन अनुसन्धानका माध्यमबाट उच्च शिक्षाको विकास गर्ने विश्वविद्यालयको रूपमा परिचित हुनुपर्दछ।
राम्रो राम्रो काम गर्न सकोस्, नेपालको इज्जत बस्ने गरिकन गर्न सकोस्। मट्टी राम्रो भएपछि गट्टी राम्रो हुन्छ भन्ने कुराको कहिले पनि नबिर्साउनु होला।
2080देखि 2090को दशकलाई अबको दशक प्राज्ञिक र सृजनात्मक नारासहित विश्वविद्यालयले प्राज्ञिक कार्यलाई अगाडि बढाइरहेको छ। विश्वविद्यालयमा बौद्ध अध्ययन संकाय, मानविकी तथा सामाजिक शास्त्र र विकास अध्ययन तथा प्रायोगिक विज्ञान संकाय गरी 3 संकायबाट स्नातक, स्नातकोत्तर तथा विद्यावारिधि सहित 30वटा शैक्षिक कार्यक्रमहरू सञ्चालनमा छन्। ती शैक्षिक कार्यक्रमहरूमा 2308 विद्यार्थी अध्ययनरत छन्। तीमध्ये 68 जना विदेशी विद्यार्थीहरू विश्वविद्यालयमा अध्ययन गर्दैछन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।